यो घर पनि सबै लथालिङ्ग, यता पनि जिठो बारा लडिरहेको छ, यता कुखुरालाई चारो दिनुपर्ने, सुँगुरलाई पनि चारो दिनुपर्ने। होइन यो एके बिहानै यो बाउ छोरा कहाँ गएछन्? अत्तो पत्तो छैन, चालचुल छैन, कहाँ गएछन्? अस्ति न त्यहाँ पल्लो घरको साइलीलाई म यसो हेरेको, रातो धपक्क बोलेको साडी 10-10 हजारको ल्याएर लरक लरक हिर्किरहेको थियो। आफू चाहिँ भने 5-5 वर्षदेखि एउटा लुङ्गी एउटा यी साधारण भेषले जीवन कटाउनु परेछ। कहाँ मेरो जिन्दगी। होइन कहाँ गएछन् यो बाउ छोरा? बुढो, ए बुढो, छोरा होइन कहाँ गयो फेरि?
हेत्तेरी, बिहान बिहानै पादै खुस्किने गरी किन कराउँछ हौ? के भयो?
ल बल्ल आइपुग्यो। अनि बिहानै लुखुर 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 कहाँ गएको?
ए गाउँतिर घुम्न गएको थिएँ।
ए तिमी चाहिँ गाउँ गाउँ डुली बस, यहाँनिर गाउँ घर सबै लथालिङ्ग छ, भाँडाकुँडा धुनुपर्ने, चारो कुखुरालाई दिनुपर्ने, सुँगुर भोकाइसक्यो होला।
छ त, छ त पर्ने सक्यो होला।
यिनलाई ऊ अस्ति नै यसो त्यहाँनिर हेरेको पल्लो घरको साइली रातो धपक्क परेको साडी ल्याएर 10-10 हजारको ल्याएर ऊ हिँडिरहेको थियो। आफू चाहिँ भने यस्तो सादै एउटा लुङ्गी नि एउटा भेषले जीवन कटाउनु परेको छ। मलाई किनिदिएको छौ?
त्यही किच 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 गर्छस् र बिहानभरि गाउँमा गएर पैसा खोजेर ल्याएको, बुद्धु सुद्धु छैन।
ए ए हो र, हो र बुढा, पैसा खोजेर ल्याऊ।
ऊ हेर न फेरि पैसा भनेपछि मक्ख परेको, हेर हेर सबैले हेर्नु त कम्ता मक्ख पर्छन् पैसा भनेपछि।
बरु भन न कति ल्यायो?
ल्याएको छु नि अलिअलि। बरु यसो गरौँ, यो छिटो गर त तयारी भएर आइज, जाउँ बजार जानुपर्छ।
ए
तँलाई आज के के किन्ने हो आज किन्नुपर्छ, बजार जाने, छिटो हिँड,
ए बजार पो जाने? ल हुन्छ हुन्छ बुढा, म तयार भएर आइहाल्छु है।
छिटो जा, छिटो छिटो ल छिटो गर है छिटो, त फेरि ढिलो गर्छस् र के, छिटो गर है, ल ल ल छिटो आइज छिटो।
ल ल आएँ है आएँ, एकछिन है बुढा, पख न, ती हतार गर्दो रहेछ।
ओहो अब मेकअप गर्न छिरेको होला यसले, आज यतै रात पार्छ मलाई थाहा छ नि।
गयो मेरो लिपस्टिक।
ल छिटो गर छिटो।
हजुर बुढा आएँ आएँ, म लिपस्टिक लाउँदैछु क्या, पख न एकछिन।
लिपस्टिक रे बरु कुखुराको सुली त अलिअलि भएको पैसा नि त्यही लिपस्टिकमा सक्छ अनि छिटो गर।
ल ल आएँ के बुढा आएँ, कति चाहिँ कराउँदो रहेछ, आएँ।
ओहो मेरो बुढी त गाठी कति राम्रो देखे हो, अहिलेसम्म यति राम्रो मैले बुढी देखेको थिइनँ र देख्न पनि नपरोस्।
हो र?
अनि बरु भन न म चाहिँ कस्तो देखेको छु त?
आहा, मेरो बुढा त सलमान खान हिरो जस्तो देखिया छ, चिरी च्याट्ट भुँडी प्याट्ट।
है त्यसो नगर न, लु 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 भयो छोड्दै जाउँ जाउँ बजार हिँड, लु जाउँ जाउँ।
ए ल ल ल जाउँ। ए एकछिन पख न बुढा, गाउँ घर सबै लथालिङ्ग छ क्या, छोरालाई बोलाएर सबै कुरा काम गरेर मात्रै जाने क्या हामी।
ए फेरि के भयो? ए त्यो कहाँ छ फेरि, त्यसले गर्छ काम।
एकछिन पख न छोरा। प्रेम, ए प्रेम, होइन कहाँ गयो फेरि? प्रेम कहाँ गयो?
म प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो। यो
हे तेरेको यो बाउ छोरा फेरि उस्तै छन् क्या, कस्तो यहाँनिर।
छोरा कसको हो?
बरु भन न, सुन न छोरा, तिम्रो बाउ र म बजार जान लागेको, तिमीले यो सबै घरको सरसफाइ, सुँगुरलाई चारो, कुखुरालाई चारो दिएर बस है।
ए यस्तो साह्रो काम पो गर्नु?
गर न गर क्या। बरु भन न, तिमीलाई हामी के ल्याइदिउँ?
त्यसो भए मलाई यता पनि च्याप्प यता पनि च्याप्प।
यता नि च्याप्प उता नि च्याप्प, के भन्छ यो? ए बाउ के भनेको है यसले?
हेत्तेरिका, चस्मा भन्या चस्मा, कस्तो बुझ्दैन।
ए ए ए सनग्लास भनेको, बुझेँ बुझेँ।
हजुर हजुर,
ए हामी ल्याउँछौँ नि ल्याउँछौँ।
पैसा चाहिँ आमाले दिन्छ।
ल यो सबै सारा काम चाहिँ तिमीले गर्दै गर ल छोरा।
ल ल मामु मलाई अझै एउटा ल्याइदिनु पर्यो। यता पनि वाङ्ग, यता पनि वाङ्ग।
के भन्छ फेरि यसले, यता नि ह्वाङ्ग यता नि ह्वाङ्ग, म्याक्सी भनेको।
हेत्तेरिका, यो लाठी पनि फाटेको प्यान्ट भने के फाटेको प्यान्ट, त्यो बुझ्दैन।
ए थुक्क म पनि बल्ल बुझेँ। ए त्यो गरन्ज प्यान भनेको।
हो
ए ए ए बल्ल बुझेँ। ल ल छोरा, तिमीलाई भनेको कुरा सबै थोक ल्याउँछौ, यो सबै काम चाहिँ गर है।
ल ल ल ल,
ल बुढा जाउँ, ढिलो भइसक्यो, बजार जानु पर्यो।
त्यहाँ काम चाहिँ गर।
गर्छु काम। म जस्तो मान्छेले काहीँ काम गर्छ? प्रेम हो, प्रेम नाम हो मेरो, प्रेम। प्रेम जस्तो मान्छेले काहीँ भाँडा माझ्नु रे, बढार्नु रे, होइन बुङ्गुर कुखुरालाई चारो दिने रे, है यस्तो काम पनि गर्छ। बरु म त मेरो सम्झनालाई सम्झिँदै बस्छु। आह मेरो सम्झना कति हेरु हेरु लाग्दैछ, कति राम्री छ। हेर्ने हो मेरो सम्झना? फेरि आँखा लाउने होइन नि फेरि त्यहाँ। म मेरो सम्झनालाई हेर्दै बस्छु। सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल। सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्स। ओहो सम्झना,
वाउ प्रेम, तिमीले मलाई कसरी चिन्यौ?
अफकोर्स म त तिमीलाई सुँगेर चिनिहाल्छु नि।
साँच्चै प्रेम, तिमीले मलाई यति धेरै माया गर्छौ?
अफकोर्स म तिमीलाई मेरो छाती, मेरो मुटु, मेरो आन्द्रा, मेरो फोक्सो, मेरो भुँडी, मेरो आन्द्रा भित्रबाट माया गर्छु क्या।
वाउ प्रेम, thank you. म पनि तिमीलाई मेरो पेट, मेरो मुटु, मेरो फोक्सो, मेरो कलेजो, मेरो भित्र पेटदेखि तिमीलाई पनि म कति धेरै माया गर्छु नि।
हो र?
अनि सुन न प्रेम, त्यहाँ पर हलमा एउटा मुभी चलिरहेछ, तिमी र म हेर्न जाउँ न प्लिज।
भन न। फेरि सम्झना यहाँ घरमा यसो आमबाउले काम गरिरहेछ क्या।
तिमी जहिले यस्तै भन्छौ के? म गएँ।
होइन होइन, नरिसाउनु नरिसाउनु, म त जिस्केको पो त।
ए साँच्चै हो र प्रेम?
ए बरु भन न, त्यो फिल्मको नाम चाहिँ के हो?
ए त्यो फिल्मको नाम? त्यो फिल्मको नाम त सुँगुर मुस्कुराए हो के?
हे सुँगुर मुस्कुराए, कस्तो नाम हो यो?
त्यही क्या, तुम हम प्यार करे बीच में तेरे बाप क्या करे हो के?
ए ए ए अँ अँ अँ
अनि सुन न प्रेम, ल तिमी पनि रेडी भएर बस, म पनि रेडी भएर आउँछु, म जान्छु ल।
ल ल ल
अँ साँच्ची प्रेम सुन न, डेटिङ त जाने हामी, तर म के लगाएर आउने के?
अँ भन।
प्लिज म तिम्रै चोइसको लाउन चाहन्छु नि, भन न के लगाउने?
मैले तिमीलाई के प्रेम दिवसमा दिएको थिएँ नि, भ्यालेन्टाइन्स डेमा, त्यो रातो वान पिस थियो नि, हो त्यही लगाएर आऊ।
अँ अँ ए त्यो रातो वान पिस, त्यो लगाएर आउँदाखेरि त म राम्री देखिन्छु, अनि यत्रोजना केटाहरूले मलाई हेरेर मलाई फेरि लाइन हानिदियो भने म के गर्नु नि फेरि? तिमी के गर्छौ?
कसको हिम्मत छ हौ यहाँ, कसको हिम्मत छ? म आँखा निकालेर गुच्चा खेलिदिन्छु।
तिमीले मलाई यति धेरै माया गर्छौ प्रेम?
अफकोर्स अघि भनेको नि म तिमीलाई मेरो छाती, मेरो फोक्सो, मेरो आन्द्रा, मेरो भुँडी भित्रबाट माया गर्छु क्या।
साँच्चै हो प्रेम?
हो नि।
ल तिमी पनि रेडी भएर बस, म पनि रेडी भएर आउँछु है। ए साँच्चै सुन न, त्यो रातो वान पिसमा म खुट्टामा चाहिँ के लगाउनु नि?
ल ल, खुट्टामा मैले तिमीलाई बर्थडेमा दिएको थिएँ नि, तिम्रो बर्थडेमा पाँच पाँच बिताको हिल थियो नि, हो त्यही लगाएर आऊ न।
ए त्यो 5 बित्ताको हिल, अनि त्यो 5 बित्ताको हिल लगाएर म टक टक गरेर हिँड्दाखेरि यसरी लड्यो भने तिमी के गर्छौ फेरि?
छ्या, लाठी किन आत्तिन्छ हौ, म तिमीलाई च्याप्प समातिहाल्छु नि।
साँच्चै तिमीले मलाई यति धेरै माया गर्छौ है?
अफकोर्स अघि मैले भने होइन, म तिमीलाई मेरो छाती, मेरो फोक्सो, मेरो आन्द्रा, मेरो भुँडी भित्रबाट माया गर्छु क्या।
म पनि तिमीलाई कति धेरै माया गर्छु नि प्रेम।
ए
ल प्रेम, तिमी पनि ह्यान्डसम भएर चटक्क भएर बस, म पनि राम्री भएर आउँछु। हस्, बाई प्रेम।
ल ल ल, बाई बाई।
अह, आज त मेरो सम्झनासँग डेटिङ जाने दिन, आज त खुसीको दिन, आज त रमाहटको दिन। ओहो, म पनि हिरो बनेर आउनु पर्यो। सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल, सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्स।
घरमा को हुनुहुन्छ होला?
ए हजुर, म छु, एकछिन पर्खिनुहोस्।
ओहो भाइ नमस्ते।
ए नमस्ते हजुर, नमस्ते।
तपाईँसँग थोरै काम थियो, तपाईँलाई केही भन्नुपर्ने थियो, तपाईँसँग समय होला?
ओहो, समय त खासै छैन, तर भन्नुहोस् न छिटो छिटो के हो?
ए ल ठिक छ। तपाईँलाई प्रेमको बारेमा थाहा छ?
प्रेम? प्रेमको बारे किन थाहा नहुनु मलाई, मेरो नामै त प्रेम।
ए ठिक छ। ल त तपाईँलाई साँचो प्रेमको बारेमा त अवश्य थाहा होला।
साँचो प्रेम, साँचो प्रेम मलाई किन थाहा नहो? मलाई सम्झनाले कति प्रेम गर्छिन्, मेरो आमा बुवा छिन्, मलाई कति माया गर्नुहुन्छ। हेर्नुहोस्, बजारबाट मलाई ह्वाङ्ग ह्वाङ्ग च्याप्प च्याप्प लिएर दिनु भनेर भन्नुभएको छ। तपाईँ बरु अन्त्य जानुहोस्, मलाई सबै थाहा छ।
ए ल ठिक छ। नत्र तपाईँलाई अगापे प्रेमको बारेमा चाहिँ थाहा छ त भाइ?
अगाप्य प्रेम चाहिँ खोइ मैले पहिलोचोटि सुने, के रहेछ यो अगाप्य प्रेम चाहिँ?
ए ल ठिक छ भाइ। यदि तपाईँले अगापे प्रेम के हो भन्ने थाहा गर्नलाई चाहिँ एउटा सानो काम गर्नुपर्ने हुन्छ। तपाईँले मरेको एक्टिङ गर्नुपर्ने हुन्छ। के गर्न सक्नुहुन्छ?
मरेको एक्टिङ?
हजुर भाइ।
अनि मरेको एक्टिङ चाहिँ किन गर्नुपर्ने हो? गर्नु नगरौँ होला।
होइन, गर्नुहोस् न गर्नुहोस्। तपाईँले अगापे प्रेम के हो भन्ने थाहा पाउनलाई चाहिँ यो एक्टिङ गर्नै पर्ने हुन्छ क्या। गर्नुहोस् न।
ए ल, साँच्चै थाहा हुन्छ नि दाजु?
हजुर एकदम एकदम
ए ल ल, म के गरौँ त? म यसो सुतेँ।
एकदम। यहाँ सुत्न सक्नुहोस् तपाईँ।
ल। ए दाइ, नाटक गर्दा सास त फेर्न पाइन्छ नि।
आ भाइ मजाले फेर्नुहोस्, मजाले, तर थाहा चाहिँ नहोस् नि फेरि।
ए ए ल ल ल, ए ल ल,
ल है भाइ, तपाईँ नचोलिकन बस्नुहोस्। मरेको ठ्याक्कै एक्टिङ गर्नुपर्ने हुन्छ ल तपाईँ।
ल्या ल्या,
एकछिन नचल्नुहोस् नचल्नुहोस्, तपाईँको बुवा आमा बजारबाट आउनुभयो जस्तो छ।
यति धेरै माया दिई
हेत्तेरेको यो बुढा अघि नै बजारमा झन् त्यो रक्सी नधोक्नु भनेको थिएन, यति बेला खाएर मरेछ है।
मनभरि।
यत्तिकै अलिक सिधा हिँड न हौ। यत्तेरेको हो।
ए दिदी नमस्ते दिदी।
नमस्ते।
नमस्ते।
हन यहाँ म नौलो नौलो मान्छे देख्छु, को पो हुनुहुन्छ, कहाँबाट आउनुभयो? अनि मेरो छोरा प्रेम चाहिँ कहाँ गएछ? प्रेम, ए प्रेम,
ए दिदी, आज म चाहिँ यसो गाउँतिर डुल्दै आएको, तपाईँको घरमा आउँदा त तपाईँको छोरा लडिराख्नु भएको रहेछ। उहाँ त बितिसक्नु भएछ नि दिदी, हेर्नुहोस् त।
ए बितेको छोरा प्रेम, तिमीलाई के भयो?
हजुर हेर्नुहोस् त
उठ न।
ए उठ त, उठ, ए उठ, प्रेम, प्रेम,
ए प्रेम उठ न, तिमीलाई के भयो? तिमीले च्याप्पा च्याप्पा वाङ्ग वाङ्ग ल्याएको थियो।
प्रेम, ए उठ,
छोरा के भयो? उठ न।
दिदी। ए दिदी सम्हाल्नुहोस् आफूलाई दिदी, नरुनुहोस्।
ए उठ।
अब प्रेम बितिसक्यो। तपाईँले आफ्नो प्रेमलाई साँच्चै माया गर्नुहुन्छ?
माया गर्छु नि, कति धेरै माया गर्छु मेरो एउटा छोरा।
तपाईँले प्रेमलाई फेरि जीवित देख्न चाहनुहुन्छ दिदी?
देख्न चाहन्छु भाइ, तर हामीले के गर्नुपर्छ बरु भन्नु न।
त्यसो भए दिदी तपाईँहरूले केही गर्नु पर्दैन, तपाईँहरू दुईजना मध्ये एकजना मर्दै पुग्छ।
मर्ने रे बुढा, तिमी मर्देऊ न है।
हजुर दिदी।
के भन्छ फेरि यो? तै मर त बुढी कपालले फुलेर सेतो भइसकेको छ, दाँती झरेर थोत्ते भइसकेको छ, बरु तै मर।
के रे के रे फेरि भन त।
ए हात चाहिँ हात त मर्न चाहिँ तै मर, हात चाहिँ न।
तै म कपाल सेती कपाल फुलिसक्यो रे, अझ पनि यो मेरो कपालमा कालो मेहन्दी लाएर सुनको टिल टल्किने सुनको दाँत लगायो भने अझै कति हो कतिजनाले मलाई एउटाले एउटाले लगिहाल्छ नि। तै मर चर्या बुढो बरु कन्दे बुढो।
म झन् यति राम्री राम्रीमा दुईटा बिहे गरेर चारवटा छोरो बनाइदिनु सक्छु। बरु त मर थोती बुढी, तै मर न के, तै मर न, हात चाहिँ नहाली तै मर, हात नहाली तै मर, तै मर,
ए तै मर, तै मर बरु, तै मर। तै मर, तै मर गन्धे चटिया बुढो, तै मर,
यो तै मर थोती
तै मर।
प्रेम, प्रेम, म आएँ।
यो मर्छ, यो मर्छ, अब चाहिँ यो मर्छ।
तिमीले भनेको रातो वान पिस र 5 बित्ताको हिल लगाएर म आएँ। प्रेम, कहाँ छौ तिमी? को हुनुहुन्छ होला? कहाँ छौ?
ए बहिनी नमस्ते, तपाईँले प्रेमलाई खोज्नु भएको हो?
ए नमस्ते। हजुर, प्रेमलाई खोजेको कहाँ छ होला?
ला बहिनी, प्रेम त अब यो संसारमा रहेन, ऊ बितिसक्यो। हेर्नुहोस् त बहिनी, यहाँ लडिरहेको छ।
के भन्नुभएको यो? मेरो प्रेमलाई के भयो? प्रेम उठ न, प्रेम, म तिमीलाई कति धेरै माया गर्छु, तिमी उठ न प्रेम, प्लिज। मेरो मुटु कलेजो सबैबाट तिमीलाई माया गर्छु, प्लिज प्रेम उठ न, तिमीलाई के भयो? प्रेम,
बहिनी, बहिनी नरुनुहोस्, बहिनी नरुनुहोस्। अब प्रेम फेरि जीवित हुँदैन, ऊ मरिसक्यो। तपाईँले प्रेमलाई साँच्चै माया गर्नुहुन्छ?
म साँच्चै माया गर्छु नि मेरो प्रेमलाई। बरु भन्नुहोस् न म के गरौँ मेरो प्रेमको लागि, ऊ जीवित रहनलाई के गरौँ म?
तपाईँले उसलाई फेरि जीवित देख्न चाहनुहुन्छ बहिनी?
देख्न चाहन्छु नि, म प्रेमलाई कति धेरै माया गर्छु। प्रेम
ल ठिक छ बहिनी, यदि तपाईँले आफ्नो प्रेमलाई फेरि जीवित देख्न चाहनुहुन्छ भने तपाईँले अरू केही गर्नु पर्दैन बहिनी, उसको सट्टा मरिदिए पुग्छ।
मर्ने रे?
हजुर बहिनी।
हो नानी, मेरो छोराको लागि बरु तिमी एकचोटि मर्देऊ न त, हुन्न?
कहाँ आन्टी? त्यसो भनेर कहाँ हुन्छ?
तिमीले अनि भनेको थियौ होइन, प्रेमलाई त अनि मेरो भित्र मुटुदेखि म माया गर्छु, साँचो माया गर्छु, उसलाई कति धेरै माया गर्छु आन्टी भनेर भन्दै थियौ होइन?
हो आन्टी, मैले प्रेमलाई माया गर्थेँ, तर अब ऊ त जीवितै रहेन। म कसरी यो कलिलो जवानलाई म खेर फ्याँक्न सक्छु? खुट्टा भए जुत्ता कति कति पाउँछ। म यसरी बस्न सक्दिनँ, म उसको लागि मर्न सक्दिनँ, म गएँ।
ल सम्झना, के भन्यो अरे?
प्रेम तिमी ठिक छौ? तिमी
यस्तो प्रेम कति पाउँछौ अरे? खुट्टा भयो जुत्ता कति कति, उता यहाँ गइहाल। तिम्रो देखावटी प्रेम आज मैले देखेँ।
प्रेम प्लिज, म तिमीलाई माया गर्छु।
जाऊ यहाँबाट गइहाल, गइहाल, तिमी यहाँबाट गइहाल, गइहाल। तिम्रो प्रेम आज मैले देखेँ, तपाईँहरूको प्रेम पनि आज मैले देखेँ।
छोरा,
जानुहोस् तपाईँहरू पनि यहाँबाट निस्केर गइहाल्नुहोस्, जानुहोस्।
मेरो मुटुको टुक्रा, त्यसो नभन बाबा, त्यसो नभन न।
तपाईँहरूको स्वार्थी प्रेम, तपाईँहरूको देखावटी प्रेम मैले देखेँ। जानुहोस् तपाईँहरू पनि यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस्, गइहाल्नुहोस्। देखेँ आज मैले सबैको देखावटी प्रेम, सबैको स्वार्थी प्रेम मात्रै रहेछ। साँच्चै नै यो संसारमा पुरै प्रेम गर्ने चाहिँ कोही रहेन रहेछ। आज देखेँ मैले सबै।
भाइ, ए भाइ, भाइ उठ्नुहोस् भाइ, आफूलाई सम्हाल्नुहोस्, नरुनुहोस्, अब उठ्नुहोस्।
दाइ, तपाईँले भने जस्तै साँच्चै नै संसारमा मलाई प्रेम गर्ने चाहिँ कोही रहेन रहेछ। सबैको माया, सबैको प्रेम देखावटी मात्रै रहेछ।
हो भाइ, तपाईँले ठिक भन्नुभयो। साँच्चै नै यो संसारको प्रेम भनेको खालि देखावटी अनि स्वार्थी मात्र हुन्छ, तर तपाईँ र म जस्तो मान्छेलाई, व्यक्तिलाई, हामी सबैलाई माया गर्ने एकजना हुनुहुन्छ जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र उहाँ 2000 वर्ष अगाडि आएर हाम्रो निम्ति क्रुसमा मर्नुभयो। उहाँले मात्र हामी सबैलाई, तपाईँ, मलाई अनि हामी सबैलाई प्रेम गर्नुहुन्छ, साँचो प्रेम गर्नुहुन्छ, अगापे प्रेम गर्नुहुन्छ भाइ।
हो र दाइ, साँच्चै तपाईँले भनेको यो प्रेमलाई चाहिँ म अझै जान्न चाहन्छु, अझै चिन्न चाहन्छु।
हो भाइ।
कस्तो रहेछ त यो प्रेम?
ल ठिक छ भाइ, यदि तपाईँ साँच्चै नै यो अगापे प्रेम कस्तो हो, के हो भन्ने जान्न, बुझ्न अनि ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले त्यो प्रेम केवल यसमा मात्र सम्भव छ।
हुन्छ, सबैलाई जय मसीह। नाटकद्वारा तपाईँहरूले देखिसक्नुभयो, बुझिसक्नुभयो, मैले धेरै भनिराख्नु पर्दैन। संसारको प्रेम चाहिँ यस्तै नै हो। यो एउटा नाटक भए तापनि तर संसारको प्रेमको एउटा वास्तविकतालाई उहाँले प्रस्तुत गर्नुभयो है। हामी धेरैले भन्ने गर्छौँ प्रेम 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 हो। प्रेम बिना मानिस बाँच्न सक्दैन। मानिस बाँच्नको लागि, मानिस रहनको लागि, एउटा समाज रहनको लागि प्रेम चाहिन्छ। तर त्यो कुन प्रेम हो भन्ने कुरा धेरै फरक छ। उहाँले भने जस्तै नै आमा बुवाको प्रेम पनि चाहिन्छ, साथीको प्रेम पनि चाहिन्छ, होला श्रीमान श्रीमतीको प्रेम पनि चाहिएला, तर त्योभन्दा सबैभन्दा ठुलो प्रेम चाहिँ परमेश्वरको प्रेम। अब आमा बुवाले गर्ने प्रेम स्वार्थ नै हुन्छ। आफ्नो छोराछोरीले राम्रो गरे भने प्रेम गर्ने, गरेनन् भने फालिदिने भन्ने पनि हुन्छ, हैन? छोराछोरीको पनि आमा बुवाप्रतिको प्रेम स्वार्थ नै हुन्छ। आमा बुवाले आफ्नो आवश्यकता अनुसार सबै दियो भने प्रेम गर्ने, नत्र भने प्रेम नगर्ने। त्यही हो स्वार्थ प्रेम भनेको चाहिँ। संसारमा एकले अर्कालाई गर्ने प्रेम सबै स्वार्थ हुन्छ, अथवा केही न केही शर्त हुन्छ। यसो गर्यो, यस्तो भयो भने म प्रेम गर्छु भन्ने केही न केही एउटा कन्डिसन हुन्छ, एउटा शर्त हुन्छ। तर परमेश्वरले गर्ने प्रेम चाहिँ निशर्त र निस्वार्थ प्रेम हो। त्यसलाई उहाँले अघि प्रस्तुतमा भन्न हुनुहुन्थ्यो अगापे प्रेम। हुन त प्रेमलाई धेरै प्रकारले डिफाइन गरिएको छ, तर मुख्य चारवटा प्रेम है। एउटा प्रेम चाहिँ आमा बुवा र छोराछोरी बिचमा हुने प्रेम, त्यसलाई स्टोर्ज लभ भनेर भन्छन्, हैन? The family love भनेर भन्छन्। अनि अर्को एउटा साथी साथीमा गर्ने प्रेम, फिलिया भनेर भन्छ, हैन? फिलिया लभ, साथी साथीलाई, साथीले साथीलाई गर्ने प्रेम। अनि अर्को एरोस पनि भन्छ, अनि त्यो चाहिँ केटाले केटीलाई, केटीले केटालाई, अथवा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई गर्ने प्रेम। अनि अन्तिम चाहिँ अगापे प्रेम। चाहे तपाईँले स्टोर्ज लभ भन्नुहोस्, चाहे फिलिया भन्नुहोस्, चाहे एरोस भन्नुहोस्, यसमा केही न केही शर्त हुन्छ, तर अगापे प्रेम चाहिँ निशर्त हुन्छ, जुन प्रेम चाहिँ परमेश्वरले गर्नुहुन्छ। होला तपाईँले आज यो तीन प्रकारको अरू प्रेमहरू पाइराख्नु भएको होला, तर साँच्चै तपाईँले त्यो निशर्त र निस्वार्थ अगापे प्रेम पाउनुभएको छ? आज विचार गर्नुहोस्। यदि पाउनुभएको छैन भने परमेश्वरलाई खोज्नुहोस्। परमेश्वरले तपाईँलाई अगापे प्रेम, निशर्त निस्वार्थ प्रेम, चाहे तपाईँले मलाई जे दिनुहोस् या नदिनुहोस्, मेरो प्रशंसा गर्नुहोस् या नगर्नुहोस्, तपाईँले मलाई कुनै कुरा फिर्ता गर्नुहोस् या नगर्नुहोस्, तर म एकहोरो तपाईँलाई दिन्छु, तपाईँलाई प्रेम गर्छु, तपाईँलाई वास्ता गर्छु अनि तपाईँलाई आदर गर्छु। त्यो प्रकारको प्रेम परमेश्वरले गर्नुहुन्छ। यहाँ हुनुहुने सबैलाई परमेश्वरको त्यो अगापे प्रेमले आशिष गर्नुभएको होस्। धन्यवाद। जय मसीह।
हामी ठुलो ताली बजाउनेछौँ र यो नाटक प्रस्तुतिको लागि हामी धन्यवाद चढाउनेछौँ। अब।